Brought to you by
Himalayan Bank Limited, the power to lead.
Bank of Asia Nepal Limited.
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। ग्रीसको क्रेडिट रेटिङ पुनः घट्ने चेतावनी क्रेडिट रेटिङ एजेन्सी एसएनपीले गरेको छ। यता ग्रीसमा सुरु भएको ऋण संकटदेखि हालसम्ममा त्यहाँको बेरोजगारी दर 7.9%बाट 22.5% पुगेको छ। उता चाइनाको आर्थिक परिसूचक सुधारका लागि नयाँ आर्थिक नीति अवलम्बन एवं ब्याङ्कको ब्याजदर परिवर्तन गर्न आवश्यक रहेको चीनका अर्थशास्त्रीहरूले जनाएका छन्। आजको कार्यक्रममा हामी माग अनुरूप ऊर्जा उत्पादन गर्न नसक्दा थप ऊर्जा संकट, विश्वव्यापी रूपमा प्रतिस्पर्धी बन्न नसक्दा नेपालको निर्यात व्यापारको अवस्था कमजोर लगायत थप आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौं।
पकेट मनी न त हराउने डर, न त सधैँ ड्याडी मम्मीसँग मागिरहनु पर्ने झन्झट।
सुरक्षा र 24 घण्टा सुविधा साँच्चै सजिलो भएको छ।
नेपालमै पहिलो पटक chip based EMV compliant cards.
यो भ्याइ नभ्याइमा ब्याङ्कमा लाइन बसिरहनु पनि परेन, पैसा झिक्न एटिएम पनि जानु परेन।
त्यसैले Himalayan Bank debit and credit cards, secure and reliable.
Himalayan Bank Limited, the power to lead.
तपाईको पसिना अनि सफलता, तपाईको धैर्य अनि गौरव, तपाईको अभ्यास अनि पूर्णता। तपाई जो भए पनि, तपाईको सपना जे भए पनि, हाम्रो सरोकार तपाईसँग। Nepal Investment Bank, truly a Nepali bank.
Global Bank Limited, IME Financial Institution Limited र लर्ड बुद्ध फाइनेन्स लिमिटेड एक आपसमा गाभी ग्लोबल आइएमई ब्याङ्क भएका छौं। आगामी दिनहरूमा समस्त ग्राहक वर्गहरूलाई अझ गुणस्तरीय र उत्कृष्ट सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
शुरुआत हो यो सञ्चयको, समृद्धिको आधार हो यो सुनौलो भविष्यको, खुशीको, नयाँ जिन्दगीको माध्यम हो यो देशको विकासको, प्रगतिको। Civil Bank, one bank, 28 million aspirations. Thinking forward, moving forward.
यस वर्षको हिउँदयाममा लोड सेडिङ दैनिक 17 देखि 19 घण्टासम्म हुने प्रक्षेपण नेपाल विद्युत प्राधिकरणले गरेको छ। यता विद्युतको माग वर्षेनी बढ्दै गएको छ, तर माग अनुरूप विद्युत उत्पादन भने हुन सकेको छैन। यस्तै विद्युत उत्पादनका लागि निजी क्षेत्रहरूलाई सरकारले स्वीकृति पत्र दिए पनि राजनैतिक अस्थिरता, श्रम समस्या तथा रकम अभावका कारण समयमा नै पर्याप्त मात्रामा विद्युत उत्पादन गर्न कठिन भएको छ। प्रस्तुत छ श्यामल राणा मगरको एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले यस वर्षको हिउँदयाममा दैनिक 17 देखि 19 घण्टासम्म लोड सेडिङ हुने प्रक्षेपण गरेको छ। तर भारतबाट आयात गरिने 150 मेगावाट विद्युतले लोड सेडिङ केही घट्ने देखिन्छ। भारतबाट आयात गरिने भनिएको उक्त विद्युत पनि प्रसारण लाइन निर्माणमा ढिलाइका कारण यस वर्ष विद्युत आपूर्ति सहज हुने छैन। यता वर्षेनी ऊर्जाको माग बढ्ने तर माग अनुरूप विद्युतको उत्पादन नभएका कारण मुलुकमा ऊर्जा संकट बढ्दै गएको छ। अहिले करिब 1090 मेगावाट विद्युतको माग हुँदै आएकोमा 708 मेगावाट मात्रै विद्युत उत्पादन भएको छ, जसका कारण हामी यस वर्षको बर्खा महिनामा पनि 35 घण्टाको लोडसेडिङ खेप्दै आएका छौं। रन अफ रिभर प्रकृतिका हाम्रा जलाशयहरूको कारण वर्षमा विद्युत उत्पादनमा केही वृद्धि भए पनि सुक्खायाममा पानीको बहावमा आउने कमीले विद्युत उत्पादनमा पनि कमी हुने गर्दछ।
हाम्रो पावर हाउसबाट हुन सक्ने उत्पादन पनि हामी सबै गरिरहेका छौँ र आजको मितिको जुन लोड सेडिङ छ, अब यो घटनाको लागि कि चाहिँ मागै घट्नु पर्यो कि चाहिँ उत्पादन बढ्नु पर्यो। उत्पादन बढ्ने तत्काल सम्भावना नभएको हुनाले यो लोड सेडिङ चाहिँ अब योभन्दा तल जान सक्ने सम्भावना एकदमै कम छ। हामीसँग सुक्खायाममा उत्पादनको तुलनामा माग चाहिँ झन्डै झन्डै तेब्बरको आसपासमा त्यस्तो माग हुन सक्ने हुने अवस्था आउँछ। यसपालिको अब हामीले अनुमान गरेको चाहिँ पिक टाइमको डिमान्ड चाहिँ अब आउने सुक्खायाममा 1100 50 मेगावाटदेखि 60 मेगावाटको बीचमा आउँछ होला जस्तो लाग्छ हामीलाई। जबकि हामीले भारतबाट 150-60 मेगावाट आयात गरेर पनि हामी आपूर्ति गर्न सक्ने भनेको 500-550 मेगावाटभन्दा बढी हामी आपूर्ति गर्न सक्दैनौँ। र यो हिसाबले गर्दाखेरि हाम्रा लागि यसपालिको हिउँद चाहिँ अब गत वर्षको भन्दा केही गाह्रो नै हुन्छ।
मुलुकमा विद्युत उत्पादनमा सरकारका साथै निजी क्षेत्रको पनि लगानी हुँदै आएको छ। सरकारको विद्युत उत्पादन नीति मार्फत निजी क्षेत्रलाई विद्युत उत्पादनमा प्रोत्साहन गरेको छ। तर निजी क्षेत्रले विद्युत उत्पादनका लागि लाइसेन्स लिए तापनि लगानी गर्ने रकमको अभावका कारण विद्युत उत्पादनमा सुस्तता आएको छ।
पछिल्लो समयमा राज्यले लिएको नीतिले बिजुलीको उत्पादन चाहिँ विद्युत प्राधिकरणले मात्रै होइन, राज्यले मात्रै होइन कि निजी क्षेत्रले पनि विद्युतको उत्पादन गर्ने भनेर निजी क्षेत्रलाई पनि लाइसेन्सहरू बाँडिएको छ। हजारौं मेगावाटको लाइसेन्स चाहिँ निजी क्षेत्रले लिएको छ। अब निजी क्षेत्रबाट बिजुली उत्पादन गर्नको लागि उसले कहिले पैसा जम्मा गर्न सक्ने हो, कहिले उसले साइटमा काम गर्न सक्ने हो भन्ने ठूलो भाग चाहिँ बिजुली आपूर्तिको ठूलो भाग चाहिँ हामी अहिले निजी क्षेत्रबाट बिजुली आउँछ होला, निजी क्षेत्रले बिजुली उत्पादन गर्छ होला, त्यसबाट लोड सेडिङ हट्छ होला भन्ने जुन चाहिँ हाम्रो अपेक्षा छ, त्यो हिसाबले निजी क्षेत्रका आफ्नै प्रकारका समस्याहरू छन्। उनीहरूलाई चाहिँ किनभने यो विद्युतको उत्पादन भनेको चाहिँ साधारण व्यापार होइन, करोडले पनि हुँदैन, अरब चाहिन्छ र अर्बौं रुपियाँ चाहिन्छ। त्यो अर्बौं रुपियाँ कसैले पनि गोजीबाट निकाल्न सक्दैन, ब्याङ्कबाट पैसा आउने हो र ब्याङ्कहरूमा चाहिँ तपाईँको तरलता हुनु पर्यो, नेपाली ब्याङ्कहरूमा पैसा हुनु पर्यो, या हामीले विदेशी मुद्रामा तपाईँको पिपिए गर्न सक्नु पर्यो। र त्यसपछि साइटका अन्य प्रकारका समस्याले गर्दाखेरि चाहिँ हामी ठूलो भाग चाहिँ हामी निजी क्षेत्रबाट बिजुली आउँछ भनेर विश्वास गरेर बसिरहेका छौँ।
यता मुलुकको भौगोलिक एवं प्राविधिक कठिनाईका कारण विद्युत उत्पादनमा असर परेको छ। यस्तै मुलुकमा लगानीको वातावरणको कमी, राजनैतिक अस्थिरता एवं श्रम समस्याका कारण निजी लगानीकर्ताहरू यस क्षेत्रतर्फ आकर्षित हुन नसकेको हो। हाल 1 मेगावाट विद्युत उत्पादनका लागि करिब 12 करोड़ रुपियाँसम्म लागत पर्दछ। यसरी जलविद्युत उत्पादनमा लागत एवं समय धेरै पर्ने भएकाले लगानीको प्रतिफल आउन निकै समय लाग्ने हुन आउँछ।
बेसिक इन्फ्रास्ट्रक्चर, बाटोघाटो छैन, इभ्याकुएसन करिडोर्सहरू छैन, हैन, त्यो सब बनाउनु पर्ने अवस्थामा छ। भनिसकेपछि त्यो एउटा अप्रोच चाहिँ सबभन्दा गाह्रो भयो, हैन। अब सेकेन्ड थिङ तपाईँले भन्दाखेरि चाहिँ के छ भनेदेखि अहिलेको अवस्थामा अब इन्भेस्टमेन्टको अर्को कुरा भयो, हैन। भौगोलिकता त छँदैछ, इन्भेस्टमेन्ट साथसाथै इकोनोमी तपाईँको डाइरेक्टली कोसँग जोडिन गएको छ भन्दाखेरि चाहिँ तपाईँको नेपालको पोलिटिक्स, हैन। जबसम्म तपाईँको यहाँ चाहिँ द्वन्द्व, यहाँ चाहिँ हडताल, यहाँ चाहिँ आतंक भइरहेछ भनेदेखि तपाईँको लगानी कसरी आउँछ? आउँदैन नि, हैन। यस्तो अवस्थामा यो 10, 20, 30, 40, 50, 100 मेगावाट जुन बनिरहेको छ त्यो पनि ठुलो हो यो देशलाई। अहिले जुन बनिरहेको छ त्यो ठुलो। तपाईँको जुन जुन देशमा स्टेबिलिटी छ त्यहाँ इन्भेस्टमेन्ट भएको छ। Potential is there, all we need to do is welcome them with big arms, let them invest. हामीसँग यहाँ ऊर्जा जति हुँदै गयो त्यति लगानी बढ्दै जान्छ।
ऊर्जा संकटका कारण औद्योगिक क्षेत्रले गति लिन सकेको छैन। यता जलविद्युतको विकल्पमा थर्मल प्लान्टको माग उद्योगी व्यवसायीहरूको रहँदै आएको छ। विद्युत प्राधिकरणले उत्पादन गरेको यस प्रकारको विद्युत उद्योगी व्यवसायीहरूले खरिद गर्न चाहेमा वितरण गर्न सकिने जनाइएको छ।
तत्काल एनर्जी डेफिसिटलाई हामीले कसरी त सल्टाउने भन्दाखेरि चाहिँ the only option is thermal प्लान्ट्सहरू राख्नुहोस् तपाईँको इन्डस्ट्रियल करिडोर्सहरूमा। Thermal plant is a solution. Pollution गर्ला थोडी बहुत संसारमा छ। There is a combination of nuclear, thermal and hydro. वैकल्पिक ऊर्जा त तपाईँको 1-2%, 3%हरूको मात्रै योगदान होला म्याक्सिमम भए पनि, हैन। तर यो कम्बिनेसन अफ एनर्जी जुन किसिमले तपाईँले उत्पादन गर्न सक्नुहुन्छ, कम्बिनेसन त नेपालले न्युक्लियर त परै जाओस्, हैन, थर्मलसम्म त उनीहरूले त गर्न सक्छ नि, हैन। कोल आयात गरौँ अथवा डिजल प्लान्ट, डिजल आयात गरौँ, डिजल त आइरहेछ नेपालमा।
विद्युत प्राधिकरणले कुनै तरिकाले उद्योगहरूलाई सप्लाई ग्यारेन्टी गर्न सक्छ, सप्लाई दिन सक्छ भने त्यो सप्लाईमा चाहिँ जे जति लागत प्राधिकरणको लागेको त्यही लागत उद्योगहरूले पनि तिर्न तयार भएमा कस्ट प्लस बेसिसमा चाहिँ त्यस्तो सप्लाई दिन सकिने व्यवस्था चाहिँ अहिले हाम्रो महसुल निर्धारण आयोगले पनि गरिदिएको छ।
सरकारले विद्युत प्राधिकरण र सहायक कम्पनीबाट हाल मुलुकको विभिन्न क्षेत्रहरूमा जलविद्युत परियोजनाहरू निर्माण गरेको जनाएको छ। यसरी निर्माण हुँदै आएका परियोजनाहरूबाट कुल 900 मेगावाट विद्युत सन् 2017 सम्ममा उत्पादन गरिने बताइएको छ।
470 र 520 मेगावाटको आसपासमा विद्युत प्राधिकरणसँग अहिले क्षमता छ र विद्युत प्राधिकरणले आफै अहिले निर्माण गरिराखेको 30 मेगावाटको चमेलिया, 14 मेगावाटको कुलेखानी तेस्रो र 60 मेगावाटको अप्पर त्रिशुली 3A, यी तीनटा आयोजना साइटमा विद्युत प्राधिकरणले आफै विद्युत प्राधिकरणकै छाता अन्तर्गत यसलाई चाहिँ विकास गरिराखेको छ भने विद्युत प्राधिकरणको सहायक कम्पनीको रूपमा चिलिमे जुन कम्पनी छ यसले अहिले 111 मेगावाटको चाहिँ रसुवागढी, 102 मेगावाटको मिडल भोटेकोशी, 42 मेगावाटको सान्जेन र लोवर सान्जेन गरेर चाहिँ तपाईँको झन्डै 270 मेगावाट बराबरका आयोजनाहरू चिलिमेको माध्यमबाट अगाडि बढाइएको छ। यस्तै विद्युत प्राधिकरणकै सहायक कम्पनीको रूपमा अगाडि बढेको चाहिँ तामाकोशी जुन चाहिँ जलविद्युत कम्पनी छ त्यसले 456 मेगावाटको तामाकोशी आयोजना अगाडि बढाएको छ भने विद्युत प्राधिकरणको तर्फबाट करिब 104 मेगावाट अहिले र विद्युत प्राधिकरणका सहायक कम्पनीहरूको तर्फबाट 755-60 मेगावाट बराबरको कामहरू अगाडि साइटमा बढिराखेको छ।
मुलुकको विकासमा ऊर्जा संकटले बाधा पुर्याएको छ, तर विद्युत उत्पादनको प्रचुर सम्भावना रहेको भए पनि हामीले यस क्षेत्रबाट खासै उपलब्धिहरू हासिल गर्न सकेका छैनौं। ऊर्जा संकटका कारण औद्योगिक क्षेत्रहरूको लागत बढेको छ भने उपभोक्ताहरू महँगीमा परेका छन्। तर सरकारले यस क्षेत्रमा भएको लगानीको सुरक्षण गर्न सकेमा विद्युत उत्पादनमा हामीले फड्को मार्न सकिने देखिन्छ।
मेरो लागि त सपनै थियो ब्याङ्कमा खाता हुनु भनेको। आज कति सजिलो छ। दुःखले आर्जन गरेको थोरै थोरै रकम जम्मा गर्न जिरो ब्यालेन्समै खाता खोल्न सकिन्छ।
हिमालयन ब्याङ्कको हिमाल सेभिङ्स अकाउन्ट अर्थात् जिरो ब्यालेन्समा खाता।
अनि खाता भयो भने बचत गर्ने बानी त बस्छ। Hello.
Himalayan Bank Limited, the power to lead. हामी चाहन्छौं सम्पूर्ण नेपालीको ब्याङ्कमा खाता होस्।
आशा दरिलो भरोसाको, लक्ष्य सफलता प्राप्तिको, आकांक्षा दिगो खुशीको, सामना हरेक चुनौतीको, अपेक्षा उज्जवल भविष्यको। Be okay for the future. जीवनको हरेक मोडमा, हरेक पाइलामा बीओके छ तपाईको साथमा। अब हामी हौ ब्याङ्क अफ the year 2011 नेपालको लागि। Bank of Kathmandu, we make your life easier.
सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। सुविधा सम्पन्न आफ्नै घर, आजको सफल उद्यमी। सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
HNB Development Bank Limited. Commitment for real banking.
विश्वव्यापी रूपमा प्रतिस्पर्धी बन्न नसक्दा नेपालको निर्यात व्यापारको अवस्था कमजोर बन्दै गएको छ। अझै पनि सम्भावना रहेको गलैँचा, तयारी पोसाक, पस्मिना र नेपाली हाते कागज जस्ता उद्योगहरू परम्परागत रूपमा निकासी रहेका छन्। यी औद्योगिक वस्तु निर्यातबाट लाभ लिन नेपालले तुलनात्मक र प्रतिस्पर्धी लाभका वस्तुहरू उत्पादनलाई जोड दिनुपर्दछ। प्रस्तुत छ एक छोटो रिपोर्ट।
वैदेशिक व्यापारमा प्रतिस्पर्धी बन्न विश्वका धेरै देशहरूले कम समय र लागतमा गुणस्तरीय वस्तु निकासी गरिरहेका छन्। विश्वव्यापी रूपमा प्रतिस्पर्धी बन्न नसक्दा नेपालको निर्यात व्यापारको अवस्था भने कमजोर छ। अझै पनि निर्यात व्यापार गलैँचा, तयारी पोसाक, पस्मिना र नेपाली हाते कागज जस्ता परम्परागत निकासीमै निर्भर छ।
नेपालको एक्सपोर्टको स्ट्रक्चर हेर्दाखेरिमा धेरैजसो प्राइमेरी गुड्स र एग्रिकल्चर गुड्सहरू नै निकासी भएको देखिन्छ। औद्योगिक वस्तुहरूको निकासी पहिलो त कम छ टोटल निकासीको कम्पोजिसनमा, र त्यसमा पनि सर्टेन चाहिँ प्रब्लमहरू चाहिँ छन्। एक्सपोर्टलाई बाधा पुर्याउने अथवा एक्सपोर्ट बढ्न नसक्नुको कारणमा चाहिँ एउटा टाइम र कस्टको इफिसियन्सी अनि त्यसपछि क्वालिटी, यो तिनवटा चाहिँ मेजर फ्याक्टर हुन्। नेपालमा औद्योगिक वस्तुहरूको सप्लाई साइड क्यापासिटी चाहिँ कम छ। भने मतलब हाम्रो चाहिँ प्रोडक्सन पनि कम छ, प्रोडक्टिभिटी पनि कम छ।
र दोस्रो कुरो जुन वस्तुहरू प्रोडक्ट वस्तुहरू उत्पादन भएको छ, त्यो उत्पादन भएको वस्तुहरूको क्वालिटीको पनि कुरा छ। किनभने अहिले इन्टरनेसनल मार्केटमा कम्पिट गर्नलाई जबसम्म हामीसँग क्वालिटेटिभ गुड्स हुँदैन, त्यो नभएसम्म चाहिँ एक्सपोर्ट गर्न गाह्रो हुन्छ। किनभने अहिले मोस्टली मार्केट भनेको बायर्स मार्केट हो, सेलर्स मार्केट होइन।
विश्वव्यापीकरण र उदारीकरणबाट फाइदा लिन सबै देशहरूले आआफ्ना व्यापार नीति तयार गरेका छन्। आफ्नो देशमा उत्पादित वस्तु र सेवा विश्वभर बेचेर विश्व अर्थतन्त्रमा प्रभुत्व जमाएका विकसित देशहरूले अल्पविकसित देशहरूले पनि व्यापारबाट फाइदा लिन सकुन् भनेर वस्तु निर्यातका लागि आफ्ना देशमा सहज बजार प्रवेशको सुविधा दिएका छन्। कम विकसित राष्ट्रका रूपमा नेपालले पनि युरोप र अमेरिकी बजारमा वस्तु निकासीमा भन्सार सहुलियत ट्यारिफ प्रिफरेन्स सहित बजार पहुँचको सुविधा प्राप्त गरेको छ। आयातकर्ता राष्ट्रले माग गरेको गुणस्तर र परिमाणसहित समयमा आपूर्ति गर्ने चुनौतीकै कारण नेपालले निकासी बढाउन सकेको छैन।
बेला बेलामा हुने बन्द, हडताल, चक्काजाम, अनेक किसिमका समस्याहरू, फ्याक्ट्रीमा चाहिँ उत्पादनको समस्याहरूको कारणले गर्दाखेरिमा चाहिँ अर्डर लिएर पनि कतिपय नेपाली एक्सपोर्टरहरूले चाहिँ बेलामा अर्डर पुर्याउन नसकेको कारणले त्यो एउटा विश्वसनीयता गुमाइराखेको स्थिति पनि छ।
कमजोर पक्ष भनेको इकोनोमिक डिप्लोमेसी। इकोनोमिक डिप्लोमेसीको हामीसँग ज्वलन्त दुई तीनवटा उदाहरण छ। पहिलो उदाहरण, नेपालबाट निकासी हुने गार्मेन्ट र पस्मिनालाई अमेरिकामा अहिलेसम्म ड्युटी फ्री पाएको छैन। हामीलाई त्यसमा कुनै वस्तुलाई जीएसपी अन्तर्गत सहुलियत पाऊँ, टेक्सटाइलमा या पस्मिनामा पाऊँ भन्ने पहल हुने जहिले पनि नेगेटिभ भएको छ। हामीको राजनीतिक अस्थिरता भने डिप्लोमेटिक पोलिसीमा गार्मेन्टले त पाएन पाएन, पस्मिना भनेको त टेक्सटाइल होइन भन्छौँ हामी। पस्मिना भनेको त हाम्रो ह्यान्डिक्राफ्ट गुड्स हो भन्ने हुन्छ। यो ह्यान्डिक्राफ्ट गुड्सलाई पस्मिनामा नराखौँ भन्ने हाम्रो माग हो, तर त्यो पनि नेपालबाट सहज परिस्थिति हुन सकेन। नेपालबाट इन्डिया जति निकासी भइरहेका वस्तु छन्, मेरो विचारमा यी नन ट्यारिफ ब्यारियरका प्रब्लमले गर्दाखेरि र नेपाल सरकारले नन ट्यारिफ ब्यारियर हटाउने पहल नगर्दा नेपालबाट निकासी हुने वस्तुहरूमा मेरो विचारमा मोर देन 30% इलिगली एक्सपोर्ट भइरहेछ, हाम्रो डाटामै आउँदैन।
नेपालले औद्योगिक वस्तुको निर्यात व्यापार बढाउन, निर्यातमूलक उद्योगलाई बढावा दिन विशेष आर्थिक क्षेत्र निर्माण तथा उद्योग र अन्य क्षेत्रका लगानीकर्तालाई आकर्षित गर्न लगानी बोर्ड स्थापना गरेको छ। तर श्रम समस्या, ऊर्जा संकट, राजनीतिक अस्थिरता जस्ता आन्तरिक समस्याले औद्योगिक उत्पादन बढाउन सकिने अवस्था छैन। आन्तरिक समस्याहरूकै कारण अघिल्लो आर्थिक वर्षमा औद्योगिक उत्पादनतर्फको वृद्धि 1.3% रहने अनुमान गरिएको छ। अर्कोतर्फ भूपरिवेष्टित देश भएकाले पारवहन र ढुवानीको लागत उच्च हुँदा औद्योगिक वस्तु निकासीमा अवरोध पुगेको छ। नेपालले व्यापारका लागि भारतको कलकत्ता बन्दरगाह प्रयोग गरिरहेको छ। यसबाहेक विशाखापट्टनम लगायतका बन्दरगाह प्रयोगका लागि नेपालले भारतसँग सहमति गरी प्रक्रिया अघि बढाएको छ। भारतका सडक र रेल सुविधा प्रयोग गर्दा वस्तु व्यापारमा लागत बढ्न जान्छ।
हामी लाइनलक कन्ट्री हो। हाम्रो भाडा भरोटले 10% देखि 12% हामी अरू मुलुकदेखि महँगो छ, हामीले रियलाइज गर्नु पर्यो। हिजोसम्म कार्पेट हाम्रो थियो भने आज चाइनाले पठाउन लाए, हिजोसम्म पस्मिना हाम्रो छ भने अब इन्डियाबाट जान लाए। हाम्रो भन्ने इन्टरनेसनल मार्केटमा केही पनि वस्तु हुँदैन। त्यस कारण हाम्रो 10 देखि 12% जुन भाडा महँगो छ त्यो हामीले सस्तो गर्नु पर्यो। र दोस्रो, गएको 5 वर्षदेखि राजनैतिक अस्थिरता, बन्द हडताल सबैले देखेको छ, यो जरुरी चिज हो। यसमा सरकारले मात्रै होइन कि राजनैतिक सहमति गर्न जरुरी छ। बंगलादेशमा राजनैतिक सहमति भएको हुनाले बन्द हडतालको बेलामा ट्रकहरू र ट्रक भाडाहरू पनि रोकिँदैन। त्यस्तो अवस्था हामीले यहाँ क्रिएट गर्न पर्यो। यदि एक्सपोर्ट प्रमोसन गर्ने हो भने एक्सपोर्ट्स गुड्सको लागि अब नेपालमा त के छ भने तपाईँको जति पनि हाम्रो र मेटेरियल्स हो भने हामी बाहिरबाट आयात गर्नै पर्छ र पोर्टसम्म हामीले सिपिङलाई पठाउनै पर्छ। मजदुर युनियनहरूको आपसी खिचातानीले गर्दाखेरि युनियन संगठनहरूको खिचातानी गर्न फ्याक्ट्री नचल्ने र प्लस बन्द हडतालले बाटो रोक्ने गर्दाखेरि कस्टमरको हामी उपरको विश्वास हट्यो, जसले गर्दाखेरि हामीले समयमा डेलिभरी गर्न सकेन, उनीहरू अरू मुलुकतिर गयो। साथसाथै हामी उद्योगपतिहरू पनि घाटा बढी लागेपछि उद्योग छोडेर अरू व्यवसायमा पलायन हुन सुरु गर्यो।
अमेरिकाले नेपालबाट निकासी हुने गार्मेन्टमा दिएको कोटा सुविधा हटाएपछि अमेरिकातर्फको निर्यात व्यापारमा कमी आएको छ। त्यस्तै सन् 2011मा युरोपेली संघले नयाँ रुल्स अफ ओरिजिन जारी गरी सबै अल्पविकसित देशहरूलाई समान सुविधा प्रदान गर्यो। यो व्यवस्थाले नेपालले प्राप्त गरेको डेरोगेसन सुविधा हटेर अन्य कम विकसित देशहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। सन् 2008 देखि युरोप निकासी हुने चाँदीका गरगहनामा क्याडमियम, निकेल तथा लिड मिसावटको समस्याले वार्षिक 3 अर्ब रुपियाँ बराबरका चाँदीका गरगहना निकासीमा गिरावट आएको छ।
विकसित देशहरूले नेपाली उत्पादनलाई एन्टी डम्पिङ र काउन्टर भेलिङ ड्युटी नलगाए पनि वस्तुको गुणस्तरका लागि दिएको मापदण्ड, प्याकेजिङ, लेबलिङ तथा आयातमा अन्य स्वैच्छिक अवरोध जस्ता गैर भन्सार अवरोधले शून्य भन्सारको बजार सुविधा उपयोग गर्न सकिएको छैन।
डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ एक्सपोर्ट गर्नका लागि सर्टन इन्भाइरोमेन्टल स्ट्यान्डर्ड्स र लेबर स्ट्यान्डर्ड्सहरू पनि पुरा गर्नुपर्छ। त्यो पनि एउटा खास गरी लिस्ट डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रिजको लागि निकै चुनौतीपूर्ण काम हो त्यो स्ट्यान्डर्ड्स पुरा गर्नको लागि। ल्यान्डलक कन्ट्री भएको हुनाले ट्रान्जिट ट्रान्सपोर्टेसनको कस्ट चाहिँ हामी कहाँ चाहिँ हाई छ र जबसम्म हामीले ट्रान्जिट ट्रान्सपोर्टेसनलाई स्ट्रिमलाइन गर्ने, सिम्प्लिफाई गर्ने र त्यो कस्टलाई इफिसियन्ट बनाउन सक्दैनौँ तबसम्म चाहिँ हामीले इन्टरनेसनल मार्केटमा कम्पिट गर्नु चाहिँ निकै गाह्रो हुन्छ।
निर्यात व्यापार बढ्न नसक्दा नेपालले गत वर्ष 3.5 खर्ब रुपियाँको व्यापार घाटा बेहोरेको छ। अनुसन्धान र विकासमा गरिने लगानीमा कमी, श्रम समस्या, ऊर्जा संकट जस्ता समस्याले वस्तु व्यापारमा प्रतिस्पर्धी बन्न तत्काल सम्भव छैन। यस्तो अवस्थामा सेवा व्यापार तथा छिमेकी देशहरूका उद्योगलाई ब्याकवर्ड लिङ्केज स्वरूप कच्चा वस्तु उत्पादन र निकासीमा ध्यान दिनुपर्ने विज्ञहरूले बताएका छन्।
नेपालभित्रै ब्याकवर्ड इन्टिग्रेसन भएका बढी भ्यालु एडिसन हुने खालका इन्डस्ट्रियल गुड्सहरूको प्रोडक्सनमा ध्यान दिनुपर्छ। त्यसैले गर्दाखेरिमा पनि खास गरिकन चाहिँ agro based industry, forest based इन्डस्ट्रिजहरू र त्यसपछि अब यो बाहेक चाहिँ हामीले सर्भिसेसहरूमा पनि निकै फोकस गर्नुपर्छ। किनभने नेपालको यो जियोग्राफिकल लोकेसनले गर्दाखेरिमा पनि हामीले चाहिँ गुड्स ट्रेडभन्दा पनि सर्भिस ट्रेडबाट चाहिँ बढी फाइदा लिन सक्ने सम्भावना प्रशस्त छ। बिग म्यानुफ्याक्चरिङमा नजाने भने होइन, बिग म्यानुफ्याक्चरिङमा जान सकिन्छ। जस्तो अब नेपालको पोटेन्सियल भनेको चाहिँ तपाईँको सिमेन्ट इन्डस्ट्रिजहरू हुनसक्छ। मिनरल बेस्ड इन्डस्ट्रीमा प्रशस्त मात्रामा लाइमस्टोन छ। अब अलिकति हामीले कम्पिटेटिभनेस बढाउन सक्यो र चाहिँ इन्भेस्टमेन्टको इन्भाइरोमेन्टलाई अलिकति अनुकूल बनाउन सक्यौँ भनेदेखि चाहिँ अब कार्पेट गार्मेन्ट पनि नहुने हो भने यो प्रोडक्टहरू पनि अलिकति इकोनोमिज अफ स्केल चाहिँ एचिभ गर्नुपर्छ। अलि टेक्नोलोजी अपग्रेड गर्ने, ठुलो मात्रामा चाहिँ लगानी गर्ने त्यो जरुरी छ। अर्को हामीले चाहिँ गर्न सक्ने कुरा चाहिँ के हो भन्नु होला भने खास गरिकन छिमेकी मुलुकको जुन इकोनोमिक क्लाउड छ अहिले चाहिँ इन्डिया र चाइनाको, त्यसबाट फाइदा लिनको लागि इन्ट्रा इन्डस्ट्री ट्रेडलाई प्रमोट गर्नुपर्छ।
जे भए पनि औद्योगिक वस्तु निर्यातबाट लाभ लिन नेपालले तुलनात्मक र प्रतिस्पर्धी लाभका वस्तु उत्पादनलाई जोड दिनुपर्छ। त्यस्तै निर्यातजन्य उद्योगहरूलाई सुविधा, निर्यातमा सहुलियत, ढुवानी पारवहनको लागत कम गरेर मात्र नेपालले औद्योगिक वस्तु निर्यातमा प्रतिस्पर्धी बन्न सक्छ।
Global Bank Limited, IME Financial Institution Limited र लर्ड बुद्ध फाइनेन्स लिमिटेड एक आपसमा गाभी ग्लोबल आइएमई ब्याङ्क भएका छौं। आगामी दिनहरूमा समस्त ग्राहक वर्गहरूलाई अझ गुणस्तरीय र उत्कृष्ट सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
साना साना प्रयास अघि बढ्ने यो प्यास,
यात्रा विरल सङ्घर्षले जित्ने, खुला आकाशमा खुलेर उड्ने, बढिरहने, सँगै रहने।
कैलाश विकास ब्याङ्क, सधैँ अघि बढ्दै।
तिमी यो लिऊ, मेरो लागि पछि ल्याउला नानु। उहाँ 2052 सालदेखि गुडविल फाइनान्समा कार्यरत हुनुहुन्छ। त्यसैले अरूलाई मद्दत गर्ने त बानी नै बसिसकेको छ। सफल सञ्चालनको 17 वर्ष पार गर्दै गुडविल फाइनान्स आफ्ना ग्राहक वर्गमा प्रस्तुत गर्दछ गोल्ड लोन र locker services. Goodwill Finance, financing for success since 1995.
भरपर्दो र विश्वासिलो निर्जीवन बीमाका लागि मुलुककै पहिलो नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड।
पश्चिम सेती जलविद्युत परियोजना निर्माणका लागि स्वीकृति प्राप्त चीनको थ्री गर्जेस कम्पनीसँग नेपाली प्रतिनिधिहरूको भेटवार्ता सकारात्मक रहेको सरकारले जनाएको छ। यता सरकारले दुई नयाँ हवाई कम्पनीलाई आन्तरिक उडान अनुमति दिएको छ। वैदेशिक रोजगारमा जाने महिलाहरूको उमेरको हद 30 वर्ष कायम गरेको छ। थप सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप।
हिमालयन ब्याङ्कले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत डल्लु स्थित हेल्पिङ ह्यान्ड चिल्ड्रेन होमका 21 जना बालबालिकालाई सहयोग प्रदान गरेको छ। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शमशेर राणा, महाप्रबन्धक सुशील जोशीले बालबालिकालाई स्कुल युनिफर्म, जुत्ता, ब्ल्याङ्केट वितरण गर्नुभएको थियो।
सिभिल ब्याङ्क लिमिटेडले 80 करोड़ रूपियाँ बराबरको 80 लाख कित्ता साधारण शेयर निष्कासन गर्ने भएको छ। ब्याङ्कले जारी गर्न लागेको उक्त साधारण शेयरको बिक्री प्रबन्धकका लागि नागरिक लगानी कोष, Namil investment limited, NCM merchant bank limited र एस क्यापिटल लिमिटेडसँग सहमति पत्रमा हस्ताक्षर गरेको छ।
नेपाल राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूलाई जस्तै सिभिल ब्याङ्कलाई पनि प्रत्यक्ष निगरानीमा राखेर प्रत्यक्ष नेपाल राष्ट्र ब्याङ्कलाई सञ्चालन गर्ने अहिलेको अन्तर्राष्ट्रिय मापदण्ड, बासल टू लगायत सबै चिजबाट चाहिँ यो गभर्न भएर अगाडि बढ्ने संस्था भएको हुनाले यो संस्थाको भविष्य र यो संस्था सञ्चालन गर्ने र यो ब्याङ्क वित्तीय संस्था सञ्चालन गर्ने एउटा निर्दिष्ट परिपाटी भएको हुनाले पनि यसमा लगानी गर्न चाहिँ कम जोखिम भएको चाहिँ एज अ व्यवसायीको हिसाबले, लगानीकर्ताको हिसाबले पनि मलाई पनि त्यो महसुस भएको छ।
ब्याङ्कको यो हामी सञ्चालनमा आएको 19 महिना भएको छ र 19 महिनामा हामीले चाहिँ नि हाम्रो जुन ग्रोथ प्याटर्न छ, एउटा 1 अरब 20 करोड रुपियाँ मात्रै क्यापिटल, पेड क्यापिटल बोकेर बसेको ब्याङ्कको 19 महिनाको जुन उपलब्धि छ त्यो सायद कमेन्डेबल छ भन्ने हामीलाई त्यो चाहिँ महसुस भएको छ। अब त्यसलाई बजारले कसरी इभ्यालुएसन गर्ला त्यसप्रति चाहिँ हाम्रो अलि उत्सुकता छ नै।
ब्याङ्कले गत आर्थिक वर्षमा 8 अर्ब 80 करोड़ रूपियाँ निक्षेप संकलन गरी 7 अर्ब 90 करोड़ रूपियाँ कर्जा एवं लगानी गरेको छ। ब्याङ्कको हाल मुलुकभर 13 शाखा सञ्चालनमा रहेका छन् भने चालु आर्थिक वर्षमा थप 9 शाखा विस्तार गर्ने जनाएको छ। बेलायत विकसित मुलुकहरूको सूचीमा अग्रस्थानमा रहँदै आएको छ। पूर्वाधार, सूचना प्रविधि तीव्र विकाससँगै युरोपेली राष्ट्रहरूमा छुट्टै पहिचान बोकेको यस बेलायतको राजधानी लन्डन विश्वसामु अग्रस्थानमा रहेको छ। विश्वका अन्य मुलुकबाट समेत रोजगारी, शिक्षा एवं सूचना प्रविधिका लागि यस मुलुकमा आई अध्ययन एवं काम गर्ने व्यक्तिहरूको कमी छैन। अहिले नेपालीहरूको पनि यस शहरमा बाक्लै उपस्थिति देखिन्छ। चाहे अध्ययनका लागि अनि रिटायर्ड समय बिताउनेहरूको लागि पनि लन्डन शहर आकर्षणको थलो बन्दै गएको छ। करिब 1 लाखको हाराहारीमा बसोबास गर्ने यी नेपालीहरूले पनि मुलुकमा विप्रेषण पठाउने कार्यमा सहयोग गर्दै आएको उनीहरू बताउँछन्।
इन एन एभरेजमा रेमिटेन्सको बिजनेस हेर्दाखेरि हामीले यसो प्रोजेक्सन गरेर हेर्दाखेरि 6 लाख पाउन्डको हाराहारीमा दिनको ट्रान्ज्याक्सन हुन सक्छ सम्भावना देख्छौँ हामीले यहाँबाट। अल्डरसोट मात्रै, यही टाउनबाट मात्रै करिब करिब 1 लाखको हाराहारीमा तपाईँको कानुनी र गैर कानुनी रूपमा पैसा ट्रान्सफर भइरहेछ भने इन्टायर युकेबाट हेऱ्यो भने 6 लाखको हाराहारीमा तपाईँको यहाँबाट नेपालमा पैसा गइरहेछ।
हुन पनि यस लन्डनमा नेपालीहरूको आगमनको संख्या बढ्दै गइरहेको एक अध्ययनले देखाएको छ। कुनै बखत अध्ययन र कामको खोजीमा मात्र यहाँ नेपालीहरू आउने गर्दथे।
नेपालीहरू जति बेला यहाँहरू आए, उनीहरू पहिला चाहिँ रेस्टुरेन्टको कामदारको हिसाबले आए र पछि काम गर्दै जाँदाखेरि त्यही बारेमा उनीहरूलाई ज्ञान भएर पछि चाहिँ व्यावसायिकतामा पनि उनीहरूको रेस्टुरेन्ट व्यवसायको रूपमा चाहिँ परिवर्तन भएको हो। यसरी चाहिँ अरू व्यवसायभन्दा नेपालीहरू चाहिँ रेस्टुरेन्ट व्यवसाय बढी भएको कारण यहाँ चाहिँ बेलायतमा यही नै हो मुख्य कारण।
तर यस शहरमा आफ्नै लगानीमा विभिन्न व्यवसाय गर्नेको संख्यामा पनि वृद्धि भइरहेको छ। विगतमा रेस्टुरेन्टमा आई काम गर्ने अनि अध्ययन गर्ने भन्ने सोचमा अब परिवर्तन आइसकेको छ।
यो आफ्नो युनिभर्सिटी कालमा विभिन्न हस्पिटालिटी इन्डस्ट्रीहरू, होटल रेस्टुरेन्टहरूमा आफूले सिकेको अनुभवलाई अहिले आफ्नै व्यवसाय नेपाली रेस्टुरेन्ट खोलेर हामी अहिले विशेष गरेर नेपाली रेस्टुरेन्टमा आबद्ध छौँ।
एजुकेसनलाई त्यो बेला प्रायोरिटिजमा राखे, पैसा मात्र भनेर पछि दौडेनन्। ती एउटा जेनेरेसनले चाहिँ अहिले युकेमा विभिन्न सेक्टरमा एकदम राम्रै गरेको, आफ्नो व्यवसाय गरेर पनि एकदम राम्रो व्यवसाय गरेको इक्जाम्पल पनि छ। साथसाथै तपाईँको नेपालीहरू doctor, engineer, accountant, lawyer, solicitor सबै भइसकेका छन्। हाम्रो नेपालीहरू चाहिँ अहिले चाहिँ सबै सेक्टरमा लागिसकेका छन्। र तपाईँले भने जस्तै अहिले तपाईँको 5-7 वर्ष अगाडि जुन नेपालीहरूको जुन एउटा पहिचान र अहिलेको नेपालीहरूको पहिचान अलिकति चेन्ज हुन थालिसकेको छ।
बेलायतमा यो अलिकति आर्थिक मन्दीले गर्दाखेरि अलि स्लो नै छ, तरै पनि हाम्रो व्यापार चाहिँ बिजनेस चाहिँ हाम्रो अलिकति छुट्टै सेक्टर भएको हुनाले हाम्रो नेपाली प्लस अरू एसियन र मिक्स भएको हुनाले राम्रै चलिरहेको छ।
अब नेपालीहरूले गरेको स्पेसियालिटीमा एउटा गुर्खा भन्ने शब्द जुन चाहिँ ब्रेभरी अफ ब्रेभ भन्छ हैन, साहसी। अर्को कुरा चाहिँ नेपालीहरूको हस्पिटालिटी एकदमै राम्रो छ, सर्भिस चाहिँ जुन चाहिँ अरू देशहरूको तुलनामा नेपालीले दिने सर्भिस, नेपालीले दिने चाहिँ तपाईँको एक किसिमको खानाको क्वालिटी पनि धेरै राम्रो छ र नेपालीहरू अत्यन्त हार्ड वर्कर हुन्छ। त्यसले गर्दाखेरि आफ्नो सर्भिस स्ट्यान्डर्डलाई सधैँ कायम राख्नको लागि चाहिँ उनीहरूले रात दिन अहोरात्र खट्ने हुँदाखेरि
यो एल्डरस्टोड लन्डनबाट झण्डै 35 माइलको हाराहारीमा पर्दछ। यस सहरमा छायाङ्कन गर्दा हामीलाई नेपालीहरूकै सहरमा पुगेको भान हुन्थ्यो। हुन त यस सहरमा नेपालीहरूको उपस्थितिले हाम्रो संस्कृतिको पनि आभास गराएको छ। यस सहरमा खोलिएको यो नेपाल ज्वेलरीमा सबै किसिमका सामग्रीहरू बिक्रीका लागि राखिएका छन्।
प्राय हाम्रो नेपाली जहाँ पनि छरिएका छन्, बेला उहाँ लन्डनबाट पनि आउँछन्, रेडिङबाट पनि आउँछन्। अनि हाम्रो नेपालीलाई हाम्रो यो नेपाली गहना भनेपछि जहाँ पनि महत्त्वपूर्ण छ। उहाँहरू चाहिँ धेरै नै आउँछन् हाम्रो नेपालीहरू। अनि प्राय अरू यो यहाँका यी ब्रिटिस गोराहरू पनि आउँछन्। अनि उहाँहरूलाई चाहिँ हाम्रो नेपाली गहनासित त त्यसो त छैन, पोथीमा एउटा खुकुरीहरू यस्तो हाम्रो नेपालीका खुकुरी त धेरै प्रचार छ, हो त्यस्तो चिजहरू चाहिँ उहाँहरूले धेरै डिमान्ड गर्नुहुन्छ।
यता गैर आवासीय नेपालीहरूको संस्था एनआरएन युकेका प्रतिनिधिहरूसँग पनि हामीले भेटघाट गर्ने अवसर प्राप्त गर्यौं। लन्डनमा बसोबास गर्ने सबै क्षेत्रका नेपालीहरूले आफ्नो कमाईको केही अंश नेपालमा लगानी गर्ने कार्यमा जुटेको छ। युके एनआरएन यस संस्थाले 1 अर्ब पाउन्ड भन्दा बढी रकम जुटाउन लागेको एनआरएन संस्थाका अध्यक्ष कुल आचार्यले बताउनुभयो।
नागरिकता निरन्तरता नै रहिरह्यो भने बेलायतमा रहेका बृहत्तर भूपू गोर्खाहरूदेखि विभिन्न बिजनेसम्यानहरू र नेपाललाई माया गर्ने नेपालीहरूले बृहत्तर रूपमा लगानी गर्ने स्थिति छ। त्यो चाहे ठुलो होस् चाहे सानो होस् र गरिरहेको पनि छ। र यो निरन्तरता मात्रै भयो भने हामीले 1 अरब भनेर भनेका थियौँ, त्योभन्दा पनि बढी यो इक्विटीको रूपमा नै जम्मा हुने स्थिति।
नेपालमा लगानीको वातावरण अनि दिगो शान्ति हुन सकेमा यहाँ बसोबास गर्दै आएका नेपालीहरूबाट लगानी भित्राउने उनीहरूको धारणा रहेको छ।
अहिले चाहिँ यसलाई सामूहिक लगानीको पनि एउटा सबैजना त्यसमा अट्न सकिने, कसैले अब दक्ष अलि आफ्नो क्यापिटल धेरै उनीहरूले धेरै लगानी गर्लान्, थोरैले थोरै गर्लान् भने सबै अट्न सकिने किसिमको मिनिमम नेपाली 1 लाखदेखि 1 करोडसम्म लगानी गर्ने भन्ने किसिमको यो अभियान अहिले सुरु भएको छ। यसमा हाम्रो प्रेसिडेन्ट लगायत हाम्रो चाहिँ संस्थापक हाम्रो उपेन्द्र महतोजी हिँडिराख्नु भएको छ प्रत्येक देशहरूमा। यहाँ युकेमा पनि सबै साथीहरूको उत्साह छ, सबैले चाहिँ कमिटमेन्ट गर्नुभएको छ। आगामी अक्टोबरसम्ममा कम्पनी स्थापना भएपछि आफ्नो कमिटमेन्ट गरेको लगानी राख्ने, यसलाई चाहिँ विशेष गरेर हाइड्रो टुरिज्म सेक्टरमा लगानी गर्ने भन्ने किसिमको हाम्रो चाहिँ जमर्को छ।
त्यसैगरी अहिले यहाँ नेपालीहरूले आफ्नो लगानीलाई विविधीकरण गर्दै लगेको पाइन्छ। लन्डन सहरमा नेपालीहरूले खोलेका रेस्टुरेन्ट, डिपार्टमेन्ट स्टोर, फार्मेसी अनि कलेजमा पनि लगानी भएको पाइन्छ।
युकेको डिग्रीहरूमा प्रायः जसो चाहिँ यहाँको पढाइ चाहिँ एकदम टु the point focused खालको हुन्छ। भनेपछि तपाईँको अरू सबै धेरै जसो देशमा ब्याचलर्स डिग्री गर्न 4 वर्ष लाग्छ भने युकेको कन्टेक्समा 3 वर्षमै ब्याचलर्स डिग्री पनि गर्न सकिन्छ यहाँ चाहिँ। अझ अहिले त तपाईँको होलिडेको समयहरू घटाएर 2 वर्ष 12 12 12 24 महिना पढेर डिग्री पनि लिन सक्ने, ब्याचलर्स डिग्री लिन सक्ने यहाँ त्यो खालको पनि नयाँ स्किम आएको छ।
देश छोडी अन्यत्र मुलुकमा गई अध्ययन एवं कामका लागि जानेको संख्या बढ्दै गए पनि मुलुकमा स्थायी शान्ति र लगानीको वातावरण बन्न सकेमा विदेशीको पुँजी अनि उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरू पनि स्वदेशमा फर्कने सम्भावना भने पक्कै बढ्न जानेछ।
दर्शकवृन्द, थप आर्थिक सामग्रीको लागि हाम्रो वेबसाइटको ठेगाना रहेको छ www.arthakoarthanews.com। हस्त, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म जिनु थापा लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।